कम्बोडियामा भिसा अवधि सकिएर पनि बसिरहेका ६०२ जना नेपालीको जरिवाना मिनाहा गरिएको छ। थाइल्याण्डको बैंकक स्थित नेपाली दूतावासले गरेको समन्वयपछि कम्बोडिया सरकारले यो निर्णय गरेको हो। दूतावासका अनुसार अहिले पनि ३०२ जना नेपाली त्यहीँ रहेका छन् र उनीहरूलाई स्वदेश फर्काउने तयारी समेत भइरहेको छ। दूतावासले सबैलाई एक हप्ताभित्र कम्बोडिया छोडेर नेपाल फर्किन आग्रह समेत गरेको छ। तोकिएको समयभित्र नफर्किनेहरूलाई नयाँ कानून अनुसार जरिवाना र कैद सजाय समेत हुन सक्ने चेतावनी दिएको छ। कम्बोडियामा भिसा अवधि सकिएर बस्ने विदेशीलाई दैनिक 10 अमेरिकी डलर जरिवाना लाग्ने व्यवस्था छ। तर अहिले जरिवाना मिनाहा गरिएका नेपालीहरूले भने हवाई टिकटको व्यवस्था आफै गर्नुपर्ने र टिकट लिएपछि त्यसको जानकारी कम्बोडियाको अध्यागमन विभागमा दिनुपर्नेछ। दूतावासले उनीहरूलाई आवश्यक ट्राभल डकुमेन्ट पनि उपलब्ध गराइसकेको जनाएको छ। साथै कम्बोडियाले अवैध अनलाइन स्क्यामिङ सेन्टरमा काम गर्ने वा भिसा सकिएर पनि बस्ने विदेशीका लागि 5 लाख अमेरिकी डलरसम्म जरिवाना र आजीवन कैदसम्मको कडा सजायको व्यवस्था गरेको छ। विदेशमा काम गर्ने वा घुम्न जाने नेपालीले भिसा नियम, बसाई अवधि र कानुनी अवस्था बुझेर मात्रै अघि बढ्नुपर्ने यो घटनाले फेरि देखाएको छ।